जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले 9 असोजमा देशभर जारी वर्षा हुने पूर्वानुमान गरेपछि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 11 र 12 असोजमा रात्रिकालीन बस नचलाउन सूचना जारी गर्यो। तर आइतबार साँझसम्म मोफसलबाट काठमाडौँ भित्रिने मुख्य नाका धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरिएका सवारी साधनबाट 35 जनाको शव सङ्कलन पाएको छ। पूर्वानुमान महाशाखाको पूर्वानुमान सटिक मात्र भएन, प्राधिकरणको जोखिम विश्लेषण पनि सही भयो। तर सरकारको प्रतिक्रिया, तयारी र सूचना कार्यान्वयनमा भने चुक हुँदा ठूलो जनधनको क्षति भएको छ। किनभने झ्याप्ले खोला पहिरो शुक्रबार राति नै आएर गाडीहरू पुरिएका छन्। त्यसदिन रात्रिकालीन सवारी नचलाउन सूचना जारी भएको थियो। बुटोलबाट आएको र गोर्खाबाट आएको यात्रुवाहक सवारी साधन पहिरोमा पुरिएका छन्। ती सवारी साधनलाई धादिङको झ्याप्ले खोला पहिलाका चेक पोइन्टबाट कसरी अगाडि जान दियो भन्ने प्रश्नको जवाब गृह मन्त्रालयसँग छैन। 9 असोजको प्राधिकरणको सूचनामा नै पहिरोको जोखिम भएका स्थान र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन पनि आग्रह गरिएको थियो। तर सो अनुसार काम गर्न तीन तहको सरकारी उद्धारकर्ताबीच समन्वय भएको देखिएन। अविरल वर्षाका कारण आएको बाढीले ललितपुर महानगरपालिकाको नखीपोट कोलोनी क्षेत्रमा नखु खोलाले बगाउँदा 4 जना बेपत्ता भएको र उद्धार गर्न नसकेको सरकारको दावी रह्यो।
मानिसहरूको उद्धार भइरहेको छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु।
12 गते बिहान 10:30 बजे सिंहदरबारमा बसेको मनसुन पूर्वतयारी तथा प्रतिकार्य कमान्ड पोस्ट बैठकमा गृहमन्त्री रमेश लेखकले नक्खु नदी छेउमा रहेकाहरूलाई बचाउन नसकेको बताएका थिए। नक्खु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेन। हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकेन र भिजिबिलिटीका कारण जोगाउन सकेनौँ लेखकले भनेका थिए। पीडितहरूलाई बाढीले बगाउँदा सरकारी निकायमा खबर गर्दा सुनाइ नभएको कुरा भिडियो खिच्नेले बताइरहेका थिए। गृहमन्त्रीले बचाउन सकिएन भनेकाहरूलाई काठमाडौँमा मजदुरी गर्ने चाणिक लाल तामाङले दुईजनालाई सकुशल उद्धार गरेका थिए। रौतहट घर भई सुगम बस्ती टोलमा बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकी छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। बाढीले टहरो भत्काएपछि चारैजनालाई बगाएको थियो। राजुले छोरी मेघनालाई च्यापेर पौडिँदै गरेको बेला चाणिक लालले निकालेका थिए। चारजना मध्ये एकजना बेपत्ता भए भने एकजनाको उपचार भइरहेको छ। सरकारले समयमा राहत उद्धार तथा जोखिम न्यूनीकरणमा काम गर्छ भन्ने विश्वास राजनीतिक दलमा देखिएको छैन। पूर्व प्रधानमन्त्रीको हैसियतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक स्थगित गरे। उनले आइतबार 10 बजेलाई बोलाएको बैठक कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले 1 बजेको लागि बोलाएपछि स्थगित गरेका थिए। सरकारले ढिलाइ गरेका कारण सर्वदलीय बैठक बोलाएका प्रचण्डले सरकारले ढिलो भए पनि बैठक राखेपछि स्थगित गरे। सर्वदलीय बैठकको निर्णय 9 बुँदामा 4:45 बजे सार्वजनिक भयो, जहाँ सरकारले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थालाई आग्रह गरेको छ।
कार्यवाहक प्रधानमन्त्री माननीय प्रकाशमान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको सहमतिगत आधारमा भएको निर्णयहरू म यहाँलाई सुनाउन चाहन्छु। विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने 6 नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। अन्तिममा बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने।
नखुमा बाढीले बगाएकाहरूका बारेमा गृहमन्त्रीसँग पर्याप्त सूचना भएन। प्राकृतिक विपद र त्यसले जनधनमा पुर्याएको क्षतिबारे कङ्ग्रेसले आइतबार मन्त्री लेखकसँग ब्रिफिङ लिएको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकमा लगातार परेको पानी र त्यसका कारण आएको बाढी पहिरो लगायतका कारणले जनताले ज्यान गुमाउनु परेकोमा सरकारसँग यथार्थ विवरण माग गरिएको हो। पूर्व जानकारी हुँदा पनि किन यति धेरैले ज्यान गुमाए भन्ने प्रश्न कङ्ग्रेस नेताहरूले कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाफ मागेका थिए। जवाफमा पार्टीबाट सरकारको नेतृत्व गरेर गएका उपप्रधान तथा शहरी विकास मन्त्री सिंहले 3300 भन्दा बढी व्यक्तिलाई उद्धार गरेको जानकारी गराएका थिए।
अहिलेको यो जुन यो अविरल वर्षाको कारणले गर्दाखेरि अब देशको विभिन्न भागमा यो चाहिँ धेरै ठुलो चाहिँ क्षतिहरू चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ बाटोको चाहिँ कटान भएको कारणले गर्दाखेरि र पानीको बहाव अनियन्त्रित रूपमा चाहिँ ओभरफ्लो भएको कारणले गर्दाखेरि यो चाहिँ अवस्था चाहिँ यो बर्सातको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छौँ। र अहिले चाहिँ खास गरेर नेपाल सरकारको तर्फबाट यो सबै निकायहरूलाई परिचालित गरेर यो चाहिँ समय समयमा चाहिँ यो सामाजिक सञ्जालको मार्फत, सञ्चार माध्यम मार्फत रेडियोदेखि लिएर एफएमदेखि लिएर सबै ठाउँमा चाहिँ यो चाहिँ भनौँ न त्यहाँको चाहिँ अवस्थाको बारेमा, स्थानीय अवस्थाको बारेमा पनि जानकारी गराउने र अलर्ट हुनुपर्नेहरूलाई चाहिँ सजग हुनु पर्नेहरूलाई चाहिँ सजग हुनु पर्यो भनेर चाहिँ सबैले चाहिँ त्यो सूचना पनि जारी गरिरहेको छ।
वर्षात हुन्छ भन्ने पूर्वानुमान भएको अवस्थामा यति धेरै जनधनको क्षति किन भयो भन्ने प्रश्नमा जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले पनि प्रयत्न गरे पनि साधन स्रोतको अभावका कारण उद्धार कार्यमा कठिनाई भएको जानकारी दिएका थिए।
म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
तर मन्त्री लेखकले दावी गरे जस्तो क्षति कम भने आएको भएको छैन। बाढी पहिरो र डुबानमा परी ज्यान गुमाउनेको संख्या 200 नाघिसकेको छ। 26 जना अझै बेपत्ता छन्। 127 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। ठूलो मानवीय क्षति हुँदा पनि गृहमन्त्री लेखकले भने क्षति न्यूनीकरण भएको दावी सर्वदलीय बैठकमा गरेका छन्। उनले विपद पूर्वको सूचना र तयारीले क्षति कम भए पनि थप व्यवस्थित गर्न जरुरी रहेको बताए। देशको राजधानी काठमाडौँ मफसलबाट करिब 48 घण्टा सडक सम्पर्कबाट बाहिर रह्यो भने बाढी पहिरोले देशका 60 वटा भन्दा धेरै सडकहरूमा क्षति पुगेको छ। सरकारी निकायबाट अत्याधिक वर्षा हुन्छ, रात्रिकालीन बस सेवा नचलाउँ भन्ने जस्ता सचेत गराउन आएको सूचनालाई व्यवस्था गरिएको छ। पहिले सूचना जारी गरेको हो, ठुलै वर्षा हुन्छ भनेको हो, खोला किनार भिरपाखामा बस्नेलाई सचेत रहन भनिएको थियो। सूचना प्रवाह तल्लो स्तरमा पुगेको पनि थियो। सही ढङ्गले सूचनाको परिपालन नभएको हुन सक्छ, लापरवाही पनि हुन सक्छ, कहीँ कतै सही समयमा सुरक्षाकर्मीलाई खबर नभएको पनि हुन सक्छ। सुरक्षाकर्मी पुगेर पनि उद्धारका उपयुक्त सामग्री नपुगेको हुन सक्छ। विज्ञहरू भने संयोजन नगर्ने र अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति फेरि पनि देखिएको बताउँछन्। एक साता अघिबाट सूचना जारी हुँदा पनि गृह मन्त्रालय सुरुबाट परिचालित नभएको देखियो। विपदपछि राजनीतिक दलहरू पनि सक्रिय बनेका छन्। दलहरू राहत वितरण र उद्धारमा जुटेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसले शनिबार नै केन्द्रबाट आफ्ना नेता कार्यकर्तालाई राहत तथा उद्धारको काममा खट्न निर्देशन दिएको थियो। पार्टी सभापति शेरबहादुर देउवाले विज्ञप्ति मार्फत जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै पार्टी पंक्तिलाई उद्धार तथा राहतका लागि खट्न निर्देशन दिएका थिए। आइतबार कङ्ग्रेसले बाढी पहिरोमा पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने घोषणा समेत गरेको छ।
यो बैठकले निर्णय गरेको छ। साथै यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ।
बाढीका कारण वर्षेनी औसतमा 1 अर्ब 85 करोड रुपियाँभन्दा बढीको क्षति हुने गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यो दिनको वर्षाले यस वर्ष जनधनको थप क्षति भएको प्राधिकरणको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपालका अनुसार 16वटा जलविद्युत आयोजनामा आंशिकदेखि पूर्ण क्षति भएको छ।
मोटामोटी क्षतिको पनि विवरण आएको छ। मानवीय क्षतिको कुरा मैले गरिहालेँ र अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ।
पछिल्ला वर्षमा विशेष गरी बाढी पहिरोका घटना बढ्नुमा मानवीय कारण मुख्य दोषी देखिएको छ। जानकारहरूका अनुसार समथर स्थानमा बाढी र डुबान देखिनुमा नदी वा पानी बग्ने क्षेत्रहरूको अतिक्रमण मुख्य कारण हो। पहाडमा पहिरो जानुमा नचाहिँदा जथाभावी डोजर चलाएर बाटो खन्ने प्रवृत्ति मुख्य कारण बनेको छ। सामान्य बाढीमा पनि खोलाको बहाव उच्च हुनु र छेउछाउको जमिन तथा बस्तीमा क्षति पुर्याउनुमा खोलाको बालुवा र ढुङ्गा उत्खनन गर्न बन्देज लगाउनु पनि अर्को कारण हो। सडक, सिँचाइ, जलविद्युत लगायत साना ठूला संरचना निर्माणले भूबनोटलाई कमजोर बनाउने हुँदा पहिरोको संख्या बढ्दछ। बर्खाको करिब 100 दिन असार असोजसम्म वर्षेनी ठूलो जनधनको क्षति हुन्छ। सर्वसाधारणको ज्यान लिने 80% पहिरो वर्षायाममै जान्छ। जल तथा मौसम विज्ञान विभागले हरेक दिन बाढीको पूर्वानुमान तथा पूर्व सूचना बुलेटिन निकाल्छ। परिस्थिति विषम बने जुनसुकै बेला बुलेटिन निकालेर बाढीको अवस्थाबारे जानकारी सार्वजनिक गर्छ। पानी कहाँ कति पर्ने जानकारी पनि नियमित रूपमै आउँछ। देशका मुख्य र मझौला नदीमा पानीको सतह बढे, सतर्कता तह नजिक पुगे वा खतराको तह पार गरे विभागले आसपासका बासिन्दालाई मोबाइलमा सन्देश पठाउँछ। नदीमा पानीको बहावको अवस्था र बाढीको जानकारी दिन 1155 नम्बरको टोल फ्री सेवा सञ्चालनमा छ। सर्वसाधारणले उद्धार आवश्यक परे विपद व्यवस्थापन प्राधिकरणलाई 1149मा सम्पर्क गर्न सक्छन्। पूर्व सूचना प्रणाली प्रभावकारी हुँदा पछिल्ला वर्ष तराई क्षेत्रमा बाढीबाट हुने मानवीय क्षतिमा कमी आएको छ। तर काठमाडौँमा यो प्रणालीले खासै काम गरेको देखिएन।